Guys, what's up? So welcome back to my channel. Finally धेरै दिनपछि चाहिँ म फेरि ब्याक आएको छु। So today I am traveling to Portugal र यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो रायन एयरसँग। रायन एयर चाहिँ युरोपको सबभन्दा चिपेस्ट एयरलाइन्स हो। सो यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो रायन एयरसँग। सो मेरो फर्स्ट एक्सपिरियन्स म सेयर गर्दैछु। Let's see कस्तो हुन्छ फर्स्ट एक्सपिरियन्स रायन एयरसँग।
सो गेजुनब्रुनेनबाट ट्रेन लिएर हामी अहिले जाँदैछौँ एयरपोर्ट र फाइनली हामी एयरपोर्ट पनि पुग्यौँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो यो एयरपोर्ट। यो चाहिँ बर्लिनको न्यू एयरपोर्ट पनि हो र ठुलो पनि छ। सो फर्स्ट टाइम आएको यो एयरपोर्ट र अहिले हामी खोज्दैछौँ हाम्रो सेक्युरिटी कन्ट्रोल कहाँ छ भनेर। यो एयरपोर्ट चाहिँ एकदम ठुलो भएको कारणले हामीलाई अलिक टाइमै लाग्छ जस्तो छ सेक्युरिटी कन्ट्रोल खोज्नको लागि। सो पुरानो एयरपोर्टभन्दा यो चाहिँ अलिकति राम्रो लाग्यो मलाई, ठुलो पनि छ होइन, एन्ड राम्रो पनि छ। र फाइनली हामीले हाम्रो सेक्युरिटी कन्ट्रोल पनि पायौँ र हामी सेक्युरिटी कन्ट्रोलको लागि जाँदैछौँ। सो सेक्युरिटी कन्ट्रोलमा चाहिँ मैले भिडियो लिन पाइनँ एन्ड म चाहिँ अहिले सेक्युरिटी कन्ट्रोल भइसकिसकेपछि म खोज्दैछु मेरो gate number. So let's see कहाँ छ यत्रो ठुलो एयरपोर्टमा।
मैले मेरो साथीहरूबाट सुनेअनुसार चाहिँ रायन एयर चाहिँ नेपालको टेम्पू बराबर हो अरे के, लाइक त्यस्तै हुन्छ अरे होइन। I don't know, उनीहरूले भनेअनुसार। सो मलाई चाहिँ थाहा छैन। सो आज फाइनली म चढ्न गइरहेको छु रायन एयर। Let's see कस्तो हुन्छ मेरो experience with Ryanair.
Remind me who still believed it didn't matter you were far from home. 'Cause you were never really far from home. So if you ever feel like you might need some
so हामी चाहिँ स्टिल हाम्रो गेट नम्बर खोजिरहेछौँ। सेक्युरिटी कन्ट्रोलदेखि गेट चाहिँ अलि लामो वे रहेछ होइन। हामी अलमोस्ट 2-3 मिनट्स चाहिँ हिँडिसकिसक्यौँ र स्टिल अलिकति हिँड्नुपर्छ जस्तै छ।
Heart feels it too. Hold on, I'm coming through. Just call, just call, just call.
So almost 45 minutes जति चाहिँ हामीले वेट गरेपछि हाम्रो बल्ल गेट खोल्यो र अब हामी जाँदैछौँ प्लेनतिर। पोर्चुगलको वेदर चाहिँ अलि राम्रो छ भनेको सुनेको थिएँ होइन। यहाँ चाहिँ एकदमै जाडो छ, बाहिर निस्किने बित्तिकै जाडो भइरहेछ मलाई। एन्ड त्यहाँ चाहिँ वेदर राम्रो छ भन्ने सुनेको थिएँ। सो मैले लुगा पनि समरको लुगाहरू मात्र प्याक गरिरहेको छु। Let's see के हुन्छ। म चाहिँ यो ट्रिपको लागि एकदमै धेरै एक्साइटेड छु किनकि आफ्टर मन्थ्स म चाहिँ out of Germany, new country होइन, ट्राभल गरिरहेको छु। त्यही भएर प्लस अर्को चाहिँ होइन, फाइनली मैले धेरै मन्थ्सपछि घाम देख्न पाउँछु है, पोर्चुगल गएर घामको मजा लिन पाउँछु। सो त्यही भएर I am very excited. So मैले यो है रायन एयर टिकट होइन, बर्लिन टु फारोको टिकट जस्ट 12 युरोमा बुक गरेको हो। मैले चाहिँ अलमोस्ट 2 मन्थ अगाडि नै बुक गरेर राखेको थिएँ, त्यही भएर सस्तो भएको। प्लस यो रायन एयर एकदम चिपेस्ट एयरलाइन भएको भएर पनि हो होइन। एन्ड म चाहिँ सबैलाई के सजेसन गर्छु भने इफ हामी कहीँ ट्राभल गरिरहेछौँ भने होइन, 2-3 मन्थ्स अगाडि नै प्रि प्लान गरेर सबै बुक गरेर गऱ्यो भने चाहिँ हामीलाई अलिक फाइदा हुन्छ होइन। सो यो टिकटमा चाहिँ मेरो एक्स्ट्रा लगेज चाहिँ इन्क्लुड हुँदैन, तर मैले एउटा ब्याकप्याक चाहिँ मसँग लान पाउँछु होइन। मैले मेरो एक्स्ट्रा लगेज र सिटको लागि चाहिँ एक्स्ट्रा पे गरेको छु होइन।
Hold on, I'm coming through. Just call.
So this is how Ryanair looks like. भित्रबाट एकदम कोजी छ है एन्ड सिटहरू पनि त्यस्तो कम्फर्टेबल छैन, बट 3 आवर्सको लागि चाहिँ I can adjust होइन। No, actually I have to adjust.
So guys, usually चाहिँ मैले होइन ट्रेन र बसबाट ट्राभल गरेर आउँछु। यो चाहिँ मेरो जर्मनी आएपछि चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम हो होइन, प्लेनबाट, डोमेस्टिक एयरलाइन्सबाट ट्राभल गरेको। प्रायः मलाई चाहिँ लाइक प्लेनबाट ट्राभल गर्नु डर लाग्छ होइन। सो त्यही भएर चाहिँ म जब पनि ट्राभल गर्छु, ट्रेन र बस युज गरेर आउँछु। फर्स्ट टाइम ट्राभल गरेको, डर लागिरहेछ होइन। प्लेनबाट ट्राभल गर्नु मलाई धेरै नै डर लाग्छ, धेरै नै होइन, किनकि you never know कहाँ के हुन्छ। सो त्यही भएर होइन। सो ओके, सुरु भयो मलाई डर लाग्नु, प्लेन कुद्न पनि सुरु भयो।
सो अहिले चाहिँ हामी छौँ बादल र आकाशको बिचमा होइन, बादलमाथि। So it feels so good है यहाँबाट बादल हेर्न चाहिँ होइन। एन्ड अर्को फन फ्याक्ट होइन अबाउट मी, म चाहिँ प्लेनमा हुँदाखेरि कस्तो फिल हुन्छ भने होइन, म चाहिँ लाइक त्यो प्लेन होइन छेडेर म चाहिँ तलै झर्छु जस्तो फिल हुन्छ। सो एकदमै डर लागिरहेको हुन्छ प्लेनमा हुँदाखेरि होइन। सो बादलको बिचमा पुगेपछि चाहिँ है मलाई चाहिँ एकदम रमाइलो भइरहेछ यहाँ है।
My heart feels it too. Hold on, I'm coming through. Just call, just call, just call.
So म चाहिँ अघिदेखि बाहिरको भ्यू इन्जोय गरिरहेको छु। Look at that view, oh my God है, like this is the reason why I love nature क्या। So after 3 hours, we are safely landed in Faro and the weather is just wow. It's 16 degree, awesome weather, and I can say I'm in love with weather of Faro. So let's enjoy our trip here. So रायनएयरसँग मेरो एक्सपिरियन्स चाहिँ एकदम राम्रो भयो है। एन्ड if हामी चाहिँ धेरै नै ट्राभल गर्छौँ भने रायनएयर चुज गर्नु चाहिँ कुनै रङ डिसिजन हुँदैन। मेरो सजेसन चाहिँ Ryanair, we can travel by Ryanair है। So this much for today. See you guys in my next vlog. Don't forget to like, share and subscribe. Bye.